भनेकै वर्ल्ड लिङ्क।
लिएको ऋण चाहिँ कति वर्षदेखि तिर्न नसकिरहेको छ। यी सबै विषयहरू हामीसँग एकदमै छलफल विभिन्न जिल्लाहरूमा जान्छौँ, जिल्लासँग किसानहरूलाई हामी बोलाउँछौँ, किसानहरूसँग छलफल गर्छौँ, ती छलफलमा यी आएका छन्। साथसाथै गुणस्तरका कुराहरूमा कस्तो गुणस्तर बनाउनुपर्छ, के कारणले चाहिँ अलैँचीको यति धेरै गिरावट आयो, यी समस्या के हो र त्यसमा हामीले अब नेपाल सरकारसँग के पहल गर्नुपर्छ र के के गर्न आवश्यक छ र के के गर्न जरुरी छ भन्ने विषयमा चाहिँ हामीले किसानसँग चाहिँ यी कुराहरू हामीले उठाउँदै आएका छौँ। र ती कुरामा चाहिँ हामीले नेपाल सरकारसँग पहल गर्ने कुरामा किसानहरूलाई पनि सँगै लिएर चाहिँ हामीले नेपाल सरकारमा के के समस्या छन् त हाम्रा किसानका उत्पादनका क्षेत्रमा सिँचाइका समस्या, आज रोगका कुरा भए होइन, त्यहाँ चाहिँ भनौँ सहुलियत दरले ऋण प्रवाह गर्ने कुरा भए र आज मूल्य गिरावटमा चाहिँ यति धेरै आएर मूल्य गिरावटका कुरा भए, यी चिजहरू चाहिँ किसानसँग हामीले चाहिँ हातेमालो गरेर किसानका समस्यालाई पनि हामीले साझा समस्या भनेर हामीले नेपाल सरकार र किसानलाई चाहिँ पुलको काम हामी व्यवसायीहरू बसेर गरेका छौँ। तर अहिले तपाईँलाई भन्नै पर्छ, वास्तवमा नेपाल सरकारले चाहिँ अलैँचीको राष्ट्रनीति भनेर चाहिँ आजभन्दा 2 वर्ष अगाडिदेखि तयार पारेको ड्राफ्ट छ है। त्यो राष्ट्रनीतिमा चाहिँ अहिले धेरै कुराहरू समेटेका छन्। यी तपाईँले राखेका प्रश्नहरू, किसानका समस्या, सिँचाइका कुरा, बिरुवाका कुरा, प्राविधिकका कुरा र गुणस्तरका कुरा, गुणस्तरका निर्यात गर्ने कुराहरू, निर्यात गर्दाखेरि हुने समस्याहरू, यी कुराहरू सबै समेटेर बनाएको चाहिँ एउटा अलैँचीको राष्ट्रिय नीति चाहिँ यो हाम्रो संस्थापक अध्यक्ष हुँदैखेरि यो सुरु भएको थियो र मेरो पालामा त्यो नीति बनिसक्यो, ड्राफ्ट भएको छ। अहिलेसम्म मन्त्री परिषदबाट चाहिँ त्यसलाई चाहिँ पारित गरेको अवस्था छैन। हेर्नुहोस्, नेपाल सरकारको यो अवस्था छ, तपाईँले देखिराख्नु भएको छ। नेपाल सरकार लाग्नुपर्ने, अब हामी व्यावसायिक हिसाबले प्राइभेट सेक्टर भएर पनि किसानका यी समस्यामा चाहिँ हामी डाइरेक्ट रूपमा त्यहाँ पुग्न कोसिस गरिरहेका छौँ र उनीहरूका समस्यालाई उजागर गरेर हामीले नेपाल सरकारसँग यी समस्या छन् भनेर हामीले लिखित रूपमा पनि दिएका छौँ। र त्यस कारणले नेपाल सरकारले गर्नुपर्ने काम, भूमिका र जुन एउटा राष्ट्रनीतिमा समेटिएका कुराहरू छन् योसम्म नहुँदाखेरि अहिले वास्तवमा तपाईँले भनेको जस्तो किसानका पनि धेरै समस्याहरू समेटिन सकेको अवस्था छैन। र अर्को कुरा जिल्ला स्तरमा हामीले समेटेको हो र यो स्तरमा आउनको लागि चाहिँ उहाँहरू पनि अब एउटा कुनै गाउँमा बस्नुहुन्छ होइन, तर उहाँहरूसँग हामी डाइरेक्ट रूपमा जिल्लामा गएर चाहिँ समन्वय गर्ने र उहाँहरूका समस्या र उहाँहरूका कुराहरूलाई हामीले लिने र ती कुरालाई लिएर अगाडि बढ्ने। साथसाथै जिल्लामा नेतृत्व गर्ने पनि अहिले सबै व्यवसायी मात्रै होइन, किसान र व्यवसायी संयुक्त रूपमा छन् र ती व्यवसायीहरू पनि हामीसँग एटेच भएर केन्द्रीय स्तरमा पनि आएका छन्। र आजै पनि हाम्रो अब म भर्चुअल जाँदैछु होइन, अनि यो धनकुटाको अब जिल्ला अध्यक्षहरू हुनुहुन्छ, उहाँ किसान पनि हुनुहुन्छ, उहाँ व्यवसायी पनि हुनुहुन्छ। त्यो पाटाका मान्छेहरूसँग पनि हामीले चाहिँ समेटिएको हुनाले किसानका समस्या वास्तवमा समस्या हो, ती समस्यालाई हामीले साझा रूपमा लिएर जानको लागि हाम्रो पहल छ। र यो विषयमा अझै प्रश्न पारिदिनु हुनको लागि म संस्थापक आदरणीय दाइ राजेन्द्र जोशीलाई भन्न
पहिला त फेरि एकखेप सञ्चारकर्मी मित्रहरूलाई मेरो नमस्कार। म यो संस्थाको संस्थापक तलमाथि भइरहेको हुन्छ। हिजो यो सङ्गठन जन्मिरहँदा यसले किसान नै बोकेको हो। आज नेपाल सरकारको तर्फबाट 6 लाख बिरुवाहरू बनाउँछ भने किसानले 50 लाख बिरुवा उत्पादन गरिरहेको परिस्थिति छ। त्यो काम किन गर्यो भने अलैँची व्यवसायी महासङ्घले पूर्व मेचीदेखि लिएर कास्कीसम्म, अस्ति अहिले अध्यक्षज्यूले भन्नु 2 जिल्लासम्म पुगेर हामीले उहाँहरूलाई उर्वरा बनाउने पहल गऱ्यौँ। किन गऱ्यौँ भने हाम्रो पनि व्यवसाय चलाउनु छ, हामीले पनि अलैँची उहाँहरूबाट किन्नु छ र बेच्नु छ। तर विडम्बना हामीमा के भइरहेको छ भने नीतिगत रूपका त्रुटिको कारणले न किसान फस्टाउन सके न व्यवसायी फस्टाउन सके, न यसलाई तपाईँ हामीले बुझ्न सक्यौँ। किन बुझ्न सकेनौँ? बिर्तामोडका केही व्यवसायीले लाख रुपियाँ परिरहेको बेला अलैँची त किनै, त्यतिखेर बेच्ने त किसानै हुनुहुन्थ्यो नि त। र उहाँहरूलाई नै व्यवसायिक बनाउनु पर्छ, हरेकको अभिलेख राज्यसँग हुनुपर्छ। प्रत्येक किसान जसले 5 केजी पनि अलैँची उत्पादन गर्छ स्थानीय तहदेखि राष्ट्रिय तहसम्म उसको नाम राखिनुपर्छ र राज्यले जुन दिन अभिलेख राख्छ ऊ स्वतः व्यवसायी हुन्छ। हामीले करमा प्रमाणपत्र लिएकोले हामी व्यवसायी भन्यौँ, तर हाम्रो चाहना के थियो भने अहिले प्रेमजी उठेर जानुभयो, पहिलो खेप बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा अर्थमन्त्री हुँदा हामीले भनेका थियौँ जन्मिएको एउटा किसानलाई 5 नम्बर सुरुमै दिउँ, उसले कति कारोबार गर्यो र उसले कति उत्पादन गर्यो भन्ने एउटा अभिलेख राखौँ, त्यसले गर्दा चाहिँ अनि समृद्धताको कल्पना हुनसक्छ। होइन भने के हुन्छ भने एउटाले अर्कोलाई नगरेको देखिँदो रहेछ। अनि मैले हजुरले त्यहाँ क्वेसन उठाइरहँदा सरले पढेँ, यहाँ त सबै हाम्रो विधानैमा पहिला किसान लेखिएको छ र हाम्रो अहिलेसम्म समिति बनाउँदा अहिले 15औँ हुँदा पनि 15औँ समितिभन्दा म आफू गएको छु। हरेक ठाउँमा हामीले किसानको प्रतिनिधि भनेर राखेका छौँ, एउटा न एउटा किसानको प्रतिनिधि हुन्छ। अब कुनै किसानको प्रतिनिधि हाई प्रोफाइलबाट आइरहेको छ, कुनै किसानको प्रतिनिधि लो प्रोफाइलबाट, झन् 10 केजी उत्पादन गर्ने छ भने त्यहाँ 60 मन उत्पादन गर्ने पनि त किसानै हो।
हो, त्यो किसिमले समावेश भएको छ, यसमा किसान छुटेको छैन। अब एउटै कुरो मात्र गाह्रो हो, अलैँची जो विश्व बजारमा 1,17,000 रुपियाँ मनसम्म गएको अलैँची आज 24,000 25,000 रुपियाँ मन छ। यसले सबैलाई चोट पुऱ्याएको छ। तर राज्यले नै एउटा नीति के बनाउन चाहिँ जरुरी छ भने एउटा हामीले प्रमाणीकरण गर्न खोज्यौँ, दर्ता गर्न खोज्दा फाइलबाट निकालेर मेरो कार्यकालमा दर्ता भएको फाइल उहाँको कार्यकालमा आइपुग्दा मात्र निक्लिन्छ, विभागमा फाइलै भेटिएन भनिन्छ, सचिव लाग्नुपर्छ। त्यो परिस्थितिले चाहिँ काम बढ्दैन। राज्यले नि जबसम्म यसलाई मार्केटिङ गर्दैन, विश्व बजार अहिले उहाँले भन्नुभयो विदेश पठाइन्छ, एलसी लगायत विभिन्न कारणले हाम्रो पैसा ल्याउने ढिलो हुन्छ, मैले दुई कति पठाएँ 6 महिना लाग्यो भन्नुभयो। यसलाई सहज कसरी बनाउने भन्नेमा राज्य लाग्नु पर्यो। र हामी पनि के चाहन्छौँ भने अहिले धनकुटाले वेयर हाउस बनायो, बाहिर ती पुगोस् भन्छौँ हामी। बाहिरले त्यहाँ गएर क्वालिटी हेरोस् र हाम्रो क्वालिटीको विश्वमा स्थापित हुन सकोस्। 60-65% हामी उत्पादन गर्न सक्छौँ, तर हाम्रो भन्न सकिरहेका छैनौँ नि। भारतको भएर गएको छ नि, दुबई जाओस्, अस्ट्रेलिया जाओस् या कुनै पनि राज्य जाओस्, त्यो नेपाली भएर जाने कुरामा चाहिँ राज्य नै लाग्नुपर्छ। र अहिले एउटा एकदम खुसीको कुरो चाहिँ के छ भने सबैभन्दा धेरै उत्पादन भनेको 1 नम्बर प्रदेशमा छ। प्रदेशले नीति बनाउने बेलामा चाहिँ कमसेकम छलफल चलाओस्। हामी भन्दैनौँ अलैँची व्यवसायीको माझमा बिर्तामोडमा मात्र आएर छलफल चलाओस् भन्दैनौँ। ताप्लेजुङमा उत्पादन हुँदै गरेको अलैँचीलाई देखिदियोस्, सङ्खुवा सभामा देखिदियोस् या खोटाङमा गएर देखिदियोस्, सबै खालका त्यहाँका किसानदेखि त्यहाँ पनि त कलेक्टर या व्यवसायीको विभिन्न स्वरूपमा त छन्, विभिन्न कार्यक्रमहरू चलेका छन्, प्रधानमन्त्री तथा कुनै के पोस्ट भनेर चलिरहेका छन्। अहिले पनि नेपालमा लगभग 3 जिल्लामा छ, लमजुङ छ, सङ्खुवा सभा सुमनजी उहाँ अध्यक्ष पनि हुनुहुन्छ त्यो समितिको, उहाँ हुनुहुन्छ भने ताप्लेजुङमा छ। तर रिजल्ट के छ भन्ने कुरामा त हामी भएनौँ। त्यसको कारण पनि हाम्रा नेपालका उत्पादनहरू आज अलैँची हराउन सक्छ। किसानले लगभग 10-15% उत्पादनमा एकदम गिरेर गइरहेको छ उत्पादनमै, किनभने उसले रहरै गर्न छोड्यो। 1 लाखको चिज 25,000 हुँदा रहर त हुँदैन हो। त्यो रहर जगाउनको लागि पनि हामीले यो ताल धनकुटामा छैटौँ साधारण सभा या तेस्रो अधिवेशन गर्दैछौँ र नेतृत्व साथीहरूलाई पनि भनेका छौँ सबै खालका मान्छे समेटिनु पर्यो, सबैमा सहमति हुनु पर्यो र सबैले एक्लै अर्कोलाई सघाउने हुनु पर्यो। त्यो एक आपसमा पूर्वाग्राही बन्नु भएन, किनभने यो अधिवेशनले जहिले पनि के गर्दो रहेछ भने ध्रुवीयकरण गर्दै लिएर जान्छ, त्यो नबनोस् भन्ने हाम्रो अभिप्राय हो। त्यसैले मलाई लाग्छ म त अहिले अध्यक्षज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। कमसेकम सञ्चारकर्मी ल्याएर पहिले उहाँले यस्तो हुँदैछ भन्ने एउटा जानकारी गराउनु भयो, हामी पनि केही गरिरहेका छौँ भन्ने खालको आभास दिन सक्नु भइरहेछ होइन। सम्पूर्ण कार्य समितिका साथीहरूलाई अहिले मलाई पनि हिजो म यसको
होइन, अझै तपाईँ बोल्दै भने मैले अझै पनि चाहेँ भने तपाईँहरूको यो महासङ्घमै भनेको यही सङ्घमा जो निर्मल दाईले तपाईँले नेतृत्व गर्नुभएकै सङ्घमा चाहिँ एउटा किसानको प्रतिनिधित्व हुन्छ कि हुँदैन?
हजुर
त्यहाँ एउटा पाटो उपाध्यक्ष भनेर अथवा सचिव भनेर एउटा किसानको तर्फबाट राखिन्छ कि राखिँदैन? मेरो जिज्ञासा त्यहाँ हो क्या।
कृषि उपाध्यक्ष नै हुन्छ,
अहिले छ कि छैन?
कृषि उपाध्यक्ष छ,
विधानमै होला,
अहिले हुनुहुन्छ
अहिले के सुमनजी उहाँ
कृषि उपाध्यक्ष।
राजुजी हुनुहुँदो रहेछ।
राहुलजी? तपाईँ किसानै हो त? किसानै हो होइन? उत्पादनै गर्ने मान्छे हो कि होइन?
होइन, यस्तो हुन्छ, यसमा चाहिँ कस्तो हुँदो रहेछ भने किसानको पकड भएको मान्छे आउँदो रहेछ, उहाँको आफ्नो पनि उत्पादन होला पक्का पनि, नभए कसरी भन्नुभयो होइन।
हामीले हेर्ने त्यो हो त।
उहाँको आफ्नो जिल्ला त छ नि, जिल्लामा उहाँको छ भने उहाँको केही न केही उत्पादन होला। अब जस्तो भोलि धनकुटामा गर्दैछौँ, त्यहाँ पनि पाखरीबास लगायत धेरै ठाउँमा त धनकुटा प्रपर बजारैभित्र पनि उत्पादन छ नि त। उहाँहरूले पनि जागरुकता ल्याउनु पर्यो। मलाई जहाँसम्म लाग्छ जब जब हामीले समिति बनाउन गएका छौँ, तेह्रथुममा त 500 मान्छे भेला हुनुभएको थियो, हल यसरी थामिँदैन थियो। हरेक जिल्लामा किसानको सहभागिता छ। अब नेतृत्वमा चाहिँ कस्तो हुँदो रहेछ भने उहाँहरूले त्यति मध्येबाट को मान्छे सजिलो गरी पुग्न सक्छ त्यसलाई नै प्रतिनिधित्व गराउने प्रचलन रहेछ। हाम्रो विधानले पनि, हाम्रो अहिले उहाँले तयार गरेको पत्रमा पनि हरेकतिर किसान भन्ने कुरो छ। र म यहाँहरूसँग आग्रह गर्छु, यहाँको मिडिया मार्फत ती किसान दाजुभाइले पनि बुझुन्, जिल्लामा दर्ता भएर प्रदेश संयोजक भनेर आउँछ, कमसेकम त जिल्लाकै प्रतिनिधि हाम्रो केन्द्रबाट जाँदैन त्यहाँ।
थिएँ। मैले एउटा कुरा सुने, मेरो 3 वर्ष कार्यकाल भनेपछि यो पटकदेखि निर्मलजीको कार्यकाल सकिँदैछ। 9 र 10 गते हामी धनकुटामा गएर अधिवेशन भनौँ निर्वाचन गर्छौँ भनेपछि यतिको जमघटमा पक्कै मेरो 3 वर्ष भनेपछि के दोहोऱ्याउँछु भन्न पर्यो होइन कि अरू को को साथीहरू हुनुहुन्छ अध्यक्षका दावेदार? यदि का पत्रकार साथीहरू उपस्थित भएको बेलामा यसो नाम सुन्न पाए हामी पनि आभारी हुन्थ्यौँ। त्यो पत्रकार सम्मेलन पनि फेरि यहाँहरूले गरिराख्न पर्दैन थियो कि यसैले काम गरिदिन्थ्यो कि तपाईँहरूको दोहोरो खर्च पनि बच्ने होइन। यो चाहिँ अलिकति सुनौँ न, कोही साथीहरू इच्छुक हुनुहुन्छ भने कि निर्मलजी आफै दोहोऱ्याउने हो भने निर्मलजीले नै भन्दा पनि भयो, अरू कोही अग्रजहरू हुनुहुन्छ, कोही साथीहरू हुनुहुन्छ भने त्यो कुरा चाहिँ सुन्न पाए अबका अध्यक्ष चाहिँ यी हुन् भनेर हामीले पनि छुच्याइ गर्न पाउँथ्यौँ कि अलिक अहिले मिडियामा पुगेपछि त्यो कुरा चाहिँ प्रष्टै भइदियो हुन्थ्यो कि जस्तो लाग्यो।
धन्यवाद। अब हाम्रो संस्थामा स्थापना कालदेखि नै हामी सबै सर्वसम्मत भएर एउटा नेतृत्व चयन गर्दै अहिले हामी एक ढिक्का भएर अगाडि बढिरहेका छौँ। संस्थालाई अगाडि बढाउनेदेखि लिएर चुनौतीका कुरादेखि लिएर सबै कुरामा हामी एक भएका छौँ। त्यसले गर्दा पनि मलाई पनि सर्वसम्मत रूपमा यहीँ सबै अग्रज दाईहरू लगायत सम्पूर्ण अब व्यवसायीहरूले नै मलाई सर्वसम्मत ल्याउनु भयो। र यो वर्ष पनि अब दावेदार अब अहिले म पछि समय दिन्छु, उहाँहरूले कसैको नाम अब मैले एकजना दुईजनाको लिनुभन्दा पनि अरू धेरैजना चाहिँ योग्य हुनुहुन्छ। यहाँ अध्यक्षका दावेदारमा चार पाँचजना चाहिँ योग्य हुनुहुन्छ। त्यसमा अब को को दुई तिनजनाको नाम धेरै सुनिनमा आएको छ, अरू साथीहरू पनि बा घोषणा गर्नुहुन्छ कि भर्खरै होइन, अझै पनि समय छ। त्यसले गर्दाखेरि मेरो चाहना के भन्दाखेरि म जसरी सर्वसम्मत भएँ अब उहाँहरू आउँदा पनि त्यसरी नै सर्वसम्मत भएर चाहिँ आउनुपर्छ मेरो मान्यता।
तपाईँ चाहिँ सर्वसम्मत भएर पनि नआउने हो
र त्यस अवस्थामा त्यो सर्वसम्मत हुनेमा जोले चाहिँ अब आकाङ्क्षा राख्नु भएको छ कि अब भनौँ अध्यक्ष हुने अरू पदमा आउने आकाङ्क्षा राख्नु भएको छ र उहाँहरूमा सर्वसम्मत हुनुपर्छ र सर्वसम्मत हुनेमा म पनि आफै पहल गर्छु। त्यो अवस्था रह्यो भने म त्यसलाई छोडेर उहाँहरूलाई सर्वसम्मतको पहलमा चाहिँ म लाग्ने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु होइन। अब त्यस पछाडि अर्को मेरो एउटै कुरा र सबैको पनि कुरा र हाम्रो संस्थापक संरक्षकको पनि कुरा र हाम्रा अग्रज अब हाम्रा सल्लाहकारहरूको पनि कुरा, जिल्ला अध्यक्षहरूको पनि कुरा, सबैको चाहिँ के छ भन्दाखेरि चुनावी माहौल आउँछ स्वाभाविक हो, तर हाम्रो अन्तिममा पनि गएर चाहिँ हाम्रो चाहिँ सर्वसम्मति हुनैपर्छ र सर्वसम्मतमा आउने वातावरण गर्नुपर्छ र चुनाव कुनै पनि हालतमा हुनु हुँदैन भन्ने मान्यता छ र त्यही अनुरूप चाहिँ हामी अगाडि बढ्ने र मेरो भूमिका पनि उहाँहरूलाई चाहिँ सर्वसम्मतमै ल्याउने भूमिका रहने म जानकारी गराउन चाहन्छु। र यही हजुर मैले हो र अब एक कार्यकाल मैले दोहोऱ्याउन मिल्छ, तर मैले के सोचेँ भने म पनि एउटा जेसीबाट आएको स्टुडेन्ट भएको कारणले जेसी एक वर्ष एक कार्यकाल एक व्यक्ति हुन्छ र म यही संस्थामा सधैँभरि फेरि दोहोऱ्याइरहँदाखेरि अरूले हेर्ने दृष्टिकोण पनि यही संस्थामा हाबी भयो, यही संस्थामा हाबी हुन्छ होला र मलाई पनि हेर्ने दृष्टिकोण फरक पर्छ होला भन्ने कुरा नै मलाई यथार्थमा लागेको हो र अरूलाई पनि मौका दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
भनेपछि तपाईँ
तर भोलि एउटा कुरा चाहिँ हुनसक्छ यहाँलाई भन्नु पऱ्यो र यो अवस्थामा सबैले फेरि उहाँ अहिले जो आकाङ्क्षीहरू हुनुहुन्छ, जो जो आकाङ्क्षी भएर आउनु भएको छ होइन, उहाँहरूले पनि होइन साह्रै भएन अब तपाईँ नि कार्यकाल आउनुहोस् भनेर उहाँले सर्वसम्मत रूपमा दिनुभयो आउनुहोस् अब फेरि अवस्था आउन चाहिँ सक्छ, तर त्यो अवस्था भर्सक नआउनु पर्ने, किनभने उहाँहरू सबै सक्षम हुनुहुन्छ नि त, उहाँहरू सक्षम बिचमै चाहिँ ल्याउनुपर्छ, उहाँहरू बिचमा चाहिँ
यस्तो भयो सर, अब यो कुरो होइन तपाईँको कुरा बुझ्यो।
ले नै भन्ने स्थिति आयो भने
त्यसैले पनि मैले जान्न चाहेको के थिएँ भने मैले मात्र होइन समग्र जान्न चाहेको यतिको अग्रजहरू बसिरहँदा अब चाहिँ अलैँची व्यवसायी महासङ्घको अध्यक्ष दिपकजी हुने कि मैले भन्दिनँ, आउँछु नि त घर, दिपकजीको पनि कुरा छ भन्ने होला, मैले राजीवको कुरा भन्ने होला होइन, ओम दाईको कुरा भन्ने होला, दिनेश दाईको कुरा भन्ने होला, अरू कोही साथी त्यत्रो बिक्री चाहिँ आउँदैन होला नि त।
ल अब यसो गरौँ, यसको लागि अब म हाम्रो सबैजना चाहिँ यहीँ हुनुहुन्छ होइन, अब उम्मेदवारका आकाङ्क्षी साथीहरूले आफ्नो आफ्नो के उम्मेदवार छ भने अब पत्रकार सञ्चारकर्मीहरू सबै हुनुहुन्छ, आफ्नो आफ्नो कुराहरू राख्नु हामीले भन्नु भन्न चाहन्छु।
ठ्याक्कै उठ्नु न, गर्ने
अध्यक्ष
ल।
यतैबाट आउनुभयो उहाँ।
उहाँ अध्यक्षको दावेदारी एउटा आकाङ्क्षा मैले पनि राखेको छु र यहाँहरू सबैको साथ सहयोग हुँदाखेरि आगामी नेतृत्व सम्हाल्ने एउटा प्रतिबद्धता जाहेर गर्दछु।
अहिले सल्लाहकार हुनुहुन्छ।
सम्पूर्णलाई पत्रकार साथीहरूलाई नमस्कार। म ओम विमली तपाईँहरूसँग चिरपरिचित व्यक्ति हुँ र अलैँची व्यापारी र अहिले एक्सपोर्टर भएर काम गरिरहेको छु र मोटामोटी अहिलेसम्मको अनुभव र यो अलैँची उत्पादनदेखि अहिलेसम्म बिक्री वितरणसम्मका कुराहरू सबै ध्यान राख्दाखेरि अब अलैँचीलाई हाम्रो व्यापारीले जुन हिसाबले बाहिर निकासी गरिरहेका छन्, अब यो मात्रै होइन रहेछ है। अलैँचीलाई अलैँची वस्तु उत्पादन एक, परिकार अनेक भन्ने एउटा नारा लिएर अब अलैँचीलाई विश्व बजारमा पुर्याउँदाखेरि हामीले कच्चा पदार्थको रूपमा होइन, स्वदेशमै यसलाई चाहिँ केही वस्तुहरू बनाएर लाने प्रणका साथ र यसलाई अब त्यो अवस्था सिर्जना नगर्दाखेरि मूल्य अगाडि बढाउन नसक्ने देखेको हुनाले म अध्यक्षको उम्मेदवारी दिँदैछु।
कुमार कार्की, नेपाल अलैँची व्यवसायी महासङ्घको अहिलेको केन्द्रीय उपाध्यक्ष। यहाँहरू सबलाई मेरो हृदयदेखि नै यहाँ उपस्थित हुनुभएकोमा स्वागत छ। यो अत्यन्त विकराल परिस्थितिमा आदरणीय हाम्रो संरक्षक राजेन्द्र घिमिरेलाई अध्यक्ष बनाउँदै त्यतिखेरको त्यो कार्य समितिमा संस्थापक सचिवको भूमिका निर्वाह गर्दै नेपाल अलैँची व्यवसायी सङ्घबाट सुरु गरेको अलैँची आज नेपाल अलैँची व्यवसायी महासङ्घको प्रारूपमा समग्र 15 जिल्लामा पुगिराखेको परिप्रेक्ष्यमा विभिन्न अडचनहरूलाई पार गर्दै अहिले मुलुकलाई समृद्धि, स्थिर र नेपाली जनता विशेष गरेर किसान, व्यवसायी र सारा नेपालीहरूलाई समृद्ध बनाउने अभियानमा नेपालको अलैँचीले जुन योगदान दिएको छ, यो योगदानमा भएका सम्पूर्ण अप्ठ्याराहरूलाई राज्यसँग, सरकारसँग, विभिन्न सङ्घ संस्थाहरूसँग र सम्पूर्ण सरकारवालाहरूसँग विशेष गरेर किसान र व्यवसायीहरूको पक्षमा यसलाई एकपटक आफ्नो बल र बुत्ताले भ्याएसम्म हिजो विगतदेखि नै संस्थापक सचिव भएको हैसियतले गरेका अनुभवहरूलाई सँगाल्दै मेरा अग्रजहरूको साथ सहयोग लिँदै अन्य सम्पूर्ण साथीहरूलाई पनि समेटेर मुलुकको आर्थिक समृद्धिको अभियानलाई सफल बनाउनको निम्ति यो पटकको अधिवेशनमा मैले आफ्नो अध्यक्षताको दाबी प्रस्तुत गरेको छु। धन्यवाद।
छिटो भनेकै वर्ल्ड लिङ्क।